हेर न, काम बिगार्छ अनि रुन्छ, फेरि रुन्छ। मम्मी त रुन थाल्नुभयो त छोरी।
करेक्ट भयो।
रहेछ पाडा बिना भैँसी दुहुनु। यही मिठो बात गर। कसो छ मकै मिठो? ल ल ल, छोरीलाई चाहिँ केमा दाल? Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 8 बजीबाट सुरु गरिरहेको छु र आज चाहिँ हामी चट्टसँगले सुकुटी अनि दाल भात पकाएर खानेवालामा छौँ। र अहिले चाहिँ मैले भिडियो सुरु गर्दैछु। अनि अब चाहिँ चट्ट दाल बसाएर भैँसी दुहुनु जाऊँ भनेर चाहिँ प्लान गरेको। अनि फेरि 8 बजी भैँसी दुहुँदैछौँ, किनभने हजुर हस् 8 बजी भैँसी दुहुँदैछौँ, किनभने अहिलेसम्म खोले पकाएको के भैँसीलाई खोले, अनि ठुलो भाँडा पकाउँदाखेरि अलिकति समय लाग्छ। हस्, अनि त्यही भएर चाहिँ चट्टसँगले खोले पकाइसक्यौँ। अब दाल बसाएर हजुर ए हुन्छ हिँड्नु ल। ए भ्यान्टा खानुहुने? छोरी चाहिँ भ्यान्टा खानुहुने रे। भिडियो स्टार्ट गर्नु हुँदैन छोरीलाई, छोरी भ्यान्टा कि त काँक्राको बोटतिर कुदिहाल्नुहुन्छ। म टिपिदिन्छु ल। अनि त्यही अनि ठुलो भाँडामा खोले पकाउँदाखेरि चाहिँ अलिकति ढिलो पाक्छ नि त। बिहान 6:30देखि पकाएको, अहिले 8 बजिसक्यो, अहिले भर्खर पाक्यो। अनि चट्ट फेरि खोले दिएर दुन्ने बानी गरेको छौँ, किनभने नत्र दुधै दिँदैन क्या। ऊ पाडा हुँदा त अब घाँसै बिना पनि दिन्थ्यो, अहिले चाहिँ अब यो खोले जब खोलेछ अनि मात्र भैँसीले दुध पनि दिन्छ, त्यही हो। अनि के गर्नु यस्तै छ होइन। अब भित्र चट्टसँगले म जाँदैछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त। अनि आजको मौसमहरूमा तपाईँहरूलाई देखाउँछु। मौसम चाहिँ घाम लागिसकेको छ है त, देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ खुल्ला छ, यो सधैँ हेरिराखेको डाँडा पाखा, तपाईँहरूलाई पनि दिक्क लाग्यो होला। हेलो, माया गरिदिनुहोस्। आँखा झिम्काउनु त। छोरीको चाहिँ यो फेरि बाबु कहिले छोड्दैन गाइस, देख्न सक्नुहुन्छ।
अहिले दिउँसो पकाउने,
फेरि छोरी करेला लभर, त्यो भैँसीलाई खोलेमा करेला पकाएको खानु खोज्दैछ।
दिउँसो अब
हामीसँग सुकुटी देख्न सक्नुहुन्छ, यहाँ सुकुटी छ, चाहिँ हाम्रो अर्ग्यानिक राँगाको सुकुटी हो। अनि यत्रो भाँडामा खोले बसाउँदा चाहिँ अलिकति ढिलो पाक्छ कि गाइस, त्यही भएर भैँसी दुहुन आज ढिलो भयो। के गर्ने यस्तै छ है।
होला होइन नि यो आइआईलाई हो क्या, आइआईलाई हो के, होला होइन।
यहाँ म बसेँ ए यहाँ यता हेर्नु,
म बसेको छु
यो चाहिँ बहिनीको चप्ली लगाएको छ, छोरीको चाहिँ बहिनीले लग्नु भएको छ, भान्जीले मन परेर अरे कि। यो चाहिँ छोरीलाई मन पर्यो, अर्को चाहिँ फेरि भान्जीलाई मन पर्यो।
छोरी, यो आइआईलाई हो।
भैँसीको खोले नै खाने हो त तिमी।
दिउँसो
यता हेर,
दिउँसो पकाउने नि बाबा, ठुलो पसिना पकाउने है।
हाँसेको। यता हेर्नु, यता हेर्नु त।
यो खोले उतार्छु ल।
लगाइ चाहिँ खोले उतार्छु है त। छोरा छोरा, तातो तातो तातो। लगाइ खोले यसरी अझसम्म पनि मजाले चाहिँ पाएको छैन। यहाँनिर चाहिँ अब के के को खोले बसाएको छौँ भने भुसपिठो, अनि त्यसपछि करेलाको दाना, यसरी हेर्नु है यस्तो हुन्छ खोले चाहिँ। अब भित्रभित्र चाहिँ यस्तो भुसपिठोहरू चाहिँ, भुसपिठो भन्दा पनि मकैको मल्खु नै हालेको छौँ हामीले। यो तातो छ एकछिन छोरी।
करेक्ट भयो।
ल गाइज रेडी, लागौँ है।
ओहो पोल्यो। हस्
दाल पाक्यो, एकछिन एक सिटी लाग्यो।
पाकेको।
ल गाइज दाल पनि पाकिसकेको छ। म चाहिँ भैँसी दुन्दा दुन्दा 1 घन्टा लाएर दुहेँ भैँसी पनि पग्रिनै गाह्रो हुन्छ। अनि 1 घन्टा जति वेट गर्दा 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 बल्ल बल्ल भैँसीले दुध दिएर अनि आइरहेको छु। अब चाहिँ हामी भात बसाउँछौँ। अनि हाम्रो सुकुटीमा देख्दै हुनुहुन्छ है, त्यो सुकुटी पकाउनेछौँ। अनि भात बसाएर दाल चाहिँ पाकिसक्यो है त। हाम्रो चाहिँ फेरि छोरीको मकै पनि फेभरेट हो, मकै खाँदै हुनुहुन्छ अहिलेसम्म।
यहाँ म खनाइदिन्छु पोटी।
भैँसी दुहुनु समय लाग्छ गाइस, आम्मामामा बल्ल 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 दुहिसक्यो। अनि हाम्रो चामल पनि ठ्याक्कै सकिन लागेको छ। हिजो ल्याउनु गएको थियो निस्मा, फेरि उता डिक्टेलपट्टिबाट अर्कै गाडीले ल्याइदिन्छ भनेर चामल ल्याउनु पनि गएन छ।
चप्पल लाएर कहाँ जानुहुने? हजुर
ठ्याक्कै डाँडामा घाम हुँदाखेरि भैँसी दुहुनु गएको गाइज। अहिले ठ्याक्क कति बज्यो, ए 10, 2 घन्टै भैँसी दुहेछु नि त मैले त आज। ल 10 बजिसकेको छ, 2 घन्टा मैले भैँसी दिएँ। त्यो पानीमा नगर्नु, अहिले मम्मीले कराउँछ है। ल गाइज पानी खाँदै हुनुहुन्छ छोरी चाहिँ, यता आउनु। 2 घन्टा भैँसी दुहुँदा पनि बल्ल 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 गाह्रो छ हौ गाइज, गाह्रो छ पाडा बिना भैँसी दुहुनु। पानी सकेछ,
पानी छ हौ।
आउनु छोरी भित्र मकै खानुपर्छ अब खाजा। छोरी आउनु मकै खाजा खानु। केही मिठो बात गर। के ल्याउनु, के खानु पानी? हेर्नु यता हेर्नु न। Hello baby. छोरीले भाइ चाहिँ कहिले नछोड्ने भयो है, गुरिया बाबुलाई। गुरिया बाबु कहिले नछोड्नु हुने भयो। हामीले खाना बस्यौँ, अब चट्टसँगले सुकुटी काट्नेछौँ। अनि चट्टसँगले सुकुटी भुटेर ग्रेभी ग्रेभी टाइपको बनाएर दाल झानेर खाना खानुपर्ने हुन्छ। अनि दिउँसो फेरि दिनभरि काम छ गाइज। कता जानुभएको? गाइज हाम्रो सुकुटी यति छ, सुकुटी चाहिँ धेर छैन, छुनु हुँदैन। ल गाइज सुकुटी अब चट्ट काट्छौँ है त हामी। ग्यास पनि लागेको छ, छर्छ बट्कामा लगाइदिउँ न।
हुन्छ हुन्छ, तपाईँ खानुहुन्छ भनेर नि त।
ल म खान्छु अहिले, फेरि नानीले छरिहाल्छ। ल
यहीँ खानु, अलग्ग बस्नु है फेरि नछरिकन हुन्छ।
ए
यो म काट्छु, तपाईँ खाँदै गर्नु न। मासु पनि मै काट्छु।
कसो छ मकै मिठो छ? मम्मीलाई खुवाइदिउँ।
बाबाले होइन सानो हो नि त नि बाबाले।
खाएन भाइले? कुचु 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 गर त। माया गर्नु भाइलाई। खानु।
मामा भोलि खानु ल।
मामा को मामा?
कटौरा
लगाइ सुकुटी पनि काटिसक्यौँ है त हामीले चाहिँ।
कटौरी त होइन, अघि तिमीले भुइँमा राखेको हौ त, हौ त ल्याउनु पकाएर अब भोलि भोलि खानु, भोलि भोलि खानु। हस्
हस् हस्, काटिसकेर बनाउनु ल।
ल हस्।
लगाइ काटिसक्यो है त। अब भात पाक्ने साथ हामी भुटिहाल्छौँ। लगाइ चाहिँ हाम्रो खाना उम्ल्यो है त। हामी चाहिँ मकै खाँदै खाँदै गर्दैछौँ। एक प्लास्टिक मकै थियो, खाइसक्नु लाग्यौँ। मकै र भटमास। लगाइ चाहिँ हाम्रो खाना उम्लिँदैछ, पाक्नु लाग्यो। खै त पुन्यौ। लगाइ चाहिँ अब हामी चट्ट दाल मार्छौँ है त। भात पाक्यो कि पाक्यो भने उतारिदिनु, कराई बसाइदिनु भने पाकेछ। लगाइ चाहिँ हाम्रो खाना पाकेछ। तिमीले संसार। लगाइ चाहिँ अब दाल मार्छौँ है त हामी। दाल चाहिँ प्लेट पालातै भएछ। यो चाहिँ छोरीलाई अचानक गर्दै हुनुहुन्छ।
चलाउँछ नि खानु ल है, खै त हुन्छ भनेको।
छोरी चाहिँ फेरि दालको दाना लभर हो, जे पनि क्या, मकै काँक्रा दाल। परे बसेर खानु।
नुन लगाइदिनु छ, त्यही झोल पनि दाल दाल नै हो त नि। नुन लगाइदिएको छु।
लगाइ चाहिँ हाम्रो तेल पनि ठ्याक्क सकेछ। हामी चाहिँ तेल जहिले यो सूर्यमुखी तेल खान्छौँ। सूर्यमुखी भनेको चाहिँ फेरि सनफ्लावर है, सनफ्लावर।
नुन।
नुन लगाइदिनु भएको के।
लगायत यहाँ झ्याउकिरी कराउँदै थियो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब यो झ्याउकिरी कराउन थालेपछि चाहिँ अब दसैँ तिहार लागे जस्तो हुन्छ, तर दसैँ चाहिँ सकिसक्यो, विशेष तिहार लागे जस्तो हुन्छ है गाइस, देख्न सक्नुहुन्छ। यहाँनिर बसिरहेको रहेछ। गाला सुनिन्छ धेरै खायो भने।
यहाँ घुच्चुकमा गलफुडो आउँछ अरे के, यत्रो नुन काँचो धेर खायो भने
के आउँछ अरे?
यत्रो गलफुडो आउँछ यहाँ घुच्चुकमा। धेरै काँचो नुन खानु हुँदैन त बहिनी। नुन झोल त यसो नि, झोल चाहिँ कसो गर्नु भने ल ल झोल दाल के गर्ने रे, यति खाइसकेर छोरी हाम्रो दाल त्यति खाइसक्ने अनि होइन छोरी।
ल खानु खानु।
ल ल लु लु एकछिन उम्लिन्छ अनि
ल गाइस, त्यसरी दाल झार्ने भयो त हामीले चाहिँ।
मासु पनि पकाउँछु।
हजुर नुन। हाम्रो दाल चाहिँ पाकिसक्यो। अब हामी चट्ट मासु पकाउँछौँ यही कडाइमा, चट्ट दाल खनाएर। हाम्रो बिक्की चाहिँ गाउँतिर गएको छ गाइस। यो अचल यहाँ बस्दै बस्दैन, गाउँतिर जाने बानी भएर गाउँतिर साथीहरू भेट्छ अनि यता बस्दै बस्दैन, उहाँले रुवाइसक्यो यहाँ।
हजुर
पहिलो त लगाइ मसला चाहिँ यति हो हाम्रो। तिम्रो मुहारमा
है
लगाइ हाम्रो तेलहरू हाल्ने बेला यसरी मसला हाल्ने बेला भयो त। जिरा अनि मेथी धनियाँहरू छ, सबै हालेको छु एकैचोटि। बेसार पनि।
मासु
यो चाहिँ मासु गाइस, यो प्याज यस्तो छाया आउँछ कि।
मसला पनि लगाइदिउँ ल,
यो चाहिँ मसला है, सब्जी मसला,
नुन पनि लगाइदिउँ।
थोरै पानी हाल्दा ग्रेभी टाइपको बनाउनुपर्छ। ल गाइस हेर्नु निस्माले चाहिँ यहाँ हाम्रो स्ट्यान्डै भाँचेछ हिजै, खै झड्याम्मै हेर्नु यहाँ हिजो चामल ल्याउनु पठाएको, आउँदा चारो बोकेर आएको रहेछ, ग्राममै भाँचेछ है। यी कसरी भाँच्यो भन्छ कि म। अब यसलाई पनि टुक्राएर ल गाइस यस्तो बनाएछ। अनि अहिलेसम्म चाहिँ निस्माले सबै सब्जीहरू पनि पकाइसक्यो। म चाहिँ यहाँ हाम्रो निस्माको च्यानलमा थोरै समस्या आएर हल्का समस्याको समाधान गर्नुपट्टि लागेँ, यतापट्टिको खिच्नै पाइनँ। त्यो निस्माले स्ट्यान्ड फेरि बनाउने प्रक्रिया चलिरहेको छ। एकचोटि ठहराउ त ठहरिन्छ, ठहरिन्छ, सिधा सिधा गर न, हेर न काम बिगार्छ अनि रुन्छ, फेरि रुन्छ। मम्मी त रुन थाल्नुभयो त छोरी, नाक फुल्ला दुरुक हेर न, कराउँछ भनेर रुको अरे क्या फेरि हो। लिएर हाँसु, कराउँदिनँ हौ, कराउँदिनँ, रुनु पर्दैन नि त। खै त केटाकेटी हेर न, आमा नै केटाकेटी जस्तो छ हाम्रो छोरी हेर त यहाँ। छोरीले हाँसिदिन्छ अहिले, हाँस्नु त छोरी। नरह न, अब खाना खानुपर्छ। खै त म बनाउँछु ल, हस्। स्ट्यान्ड भाँचे गरेँ अनि मैले कराउँछु भनेर गरेँ निस्मा चाहिँ। ल म यसलाई बनाइहाल्छु। अनि फेरि अहिले हाम्रो क्यामेरा अराउने यही हो गाइज। खाना पस्किन थाल्यौँ हामी चाहिँ, हाम्रो स्ट्यान्ड पनि भएन, अब के मरेर खाने भन्ने भइरहेछ हामीलाई चाहिँ।
दाल लगाइदिन्छु
स्ट्यान्ड पनि अब बनाउनु त बनाएको, झन् त्यो मोबाइल राख्दाखेरि कच्याक्कै भाँचिहाल्ने रहेछ।
ल।
होइन त छोरी, छोडिदेऊ छोडिदेऊ। सुकुटी साँधेको गुन्द्रुक खाँदेको,
सुकुटीमा पनि झोल सुकुगे सुकेर छोरी
सुकुटी हाम्रो अब त्यस्तो छन् गाइज। हुन्छ जस्तो भए पनि अब खाने हो,
पख्नै म दिन्छु, मै
खाएर काम गर्नु छ गाइज, गाह्रो छ है गाउँले जिन्दगी।
दाल
पचाउनु नपाई सबैलाई अब फेरि हेर्नु पर्यो। मिठो छ?
दाल दिन्छु ल।
ल ल ल, छोरीलाई चाहिँ केमा दाल? ल रेडी। भाइ लडेछ उत्तानी परेर। ल गाइज अब हामी खाना खान थाल्यौँ है त। यहाँ दाल रहेको छ, खोइ छोरीको दाल? ल गम कि गम बजाउने है, कस भनेको हामीसँग यहाँ बिरोसी।
हुन्छ अन्नु दाल दाना हुन्छ, खाऊ खाऊ।
ल खायौँ है साथीहरू, खाऊ खाऊ खाऊ।
त्यस्तो गर्नु हुँदैन।
मिठो छ?
हस्। म लगाइदिन्छु दाना। खानु त्यहाँ बस्नु न, म दिन्छु छोरी। यहाँ बस्नु ल, यहाँ लग्ग बस्नु। यो दाल यहाँ खानु त, यहाँ बस्नु न।
त्यसमा खानु ल, खानु ल।
मिठो छ।
ल यस्तो छ कि छैन?
गुड गरिदिनु न, छ भन्नु
घोप्ट्यो।
हुन्छ।
पानी धेरै खानुभयो त?
पानी पनि खानु। दाल पानी पानी त खाएको अहिले ल।
पानी कति खानुभएको पानी? हजुर,
दुई चारवटा।
के झापा?
कस्तो छ यस्तो? एकछिनमा ल मम्मीले पर्खिरहेको। पखाइन्छ।
टन्नै भएको।
हजुर।
हामीले खाना खाइसक्यौँ है त, चट्ट पारेर खाना खाइसक्यौँ। अनि त्यही हो, स्ट्यान्ड पनि भाँचिएको थियो अनि जोड्नु खोजेको भएन, अनि त्यत्तिकै अराएर तपाईँहरूलाई देखाउने कोसिस गऱ्यौँ। अनि हजुरहरूले आज अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि मन पऱ्यो भने के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु है त। अनि घाम चाहिँ चर्को लागिरहेछ, घाम भएकोतिर चाहिँ खासै कुहिरो छैन होइन, छन चाहिँ छ रहेछ तर कडा लागिरहेछ। उतातिर चाहिँ मौसमहरू यस्तो भएछ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो महल भइहाल्यो गाइज। अनि हिजो चाहिँ हामीले यहाँनिर बसेर चट्ट खाएको थियौँ आपा आमा अनि नाना बहिनीहरूसँग होइन त छोरी। छोरीको अब ड्युटी सुरु भयो। ड्युटी चाहिँ छोरीको के हो भने गुडिया बोक्ने, अनि गुडिया बोक्ने अनि काँक्राको झ्याङमा जाने, काँक्रा टिप्ने खाने, छोरीको ड्युटी। ए भाइलाई त्यसरी लडाउने हो। लगाइ त अब निस्मा जुठो भाँडा गर्छ, म चाहिँ सुँगुर चारो लगाइदिनु पर्यो होइन। खाना खाइसक्यो, मिठो भयो भएन
भयो।
निन्द्राले
होइन, तन्केको।
बोरिङ लागिरह। अनि भोलि के गर्ने भिडियो बनाउने होइन। ल सो अर्को भिडियोमा भेटौँ, यो भिडियोमा छुट्यौँ। बाई बाई, गुड नाइट सबैलाई।